यो जुन यो समारोह भइराखेको छ गजल महोत्सव, यसले मलाई चाहिँ व्यक्तिगत रूपमा भावुक पनि बनाएको छ। किनभने हामीले बडो सङ्घर्ष गरेका थियौँ 30को दशकमा, र यही मञ्चबाट हरेक वर्ष कविता महोत्सव हुँदा म भन्ने गर्थेँ, मलाई कविता पाठ गर्न जब बोलाइन्थ्यो माइक यसले समातेर म के भन्थेँ भने, जबसम्म गजललाई एकाडेमीले मान्यता दिँदैन तबसम्म यो गजल यो माइकबाट, यो प्रतिष्ठानको माइकबाट म गजल सुनाउँदिनँ भन्दै आएको थिएँ 61 सालदेखि, र सुनाइन पनि। र धेरै हाम्रो पूर्व प्राज्ञहरूले चित्त पनि दुखाउनु भयो। छन्दमा हरेक वर्ष कविता महोत्सव 5वटा पुरस्कार दिन्छ र त्यो 5वटा पुरस्कारमा एकजना महिलाको कोटा छुट्याइन्छ, एकजना छन्द कवितालाई कोटा छुट्याइन्छ, गजललाई किन छुट्याइयो, यो किन यो विभेद, यो लैङ्गिक विभेद जस्तो यो विधागत विभेद किन भन्ने यस्तो चित्त दुखाउँथ्यो। र मलाई कविता गजल सुनाउनु नपाउँदा मलाई चित्त दुख्थेन, तर यो अभियानमा लाग्दा मलाई चाहिँ खुसी लाग्थ्यो। र आज पहिलोपल्ट नेपाल प्रज्ञा प्रतिष्ठानले जुन गजल महोत्सव गरिराखेको छ त्यसले मलाई धेरै भावुक मात्रै बनाएको छैन, गजलको विरोध गर्नेहरूको आलोचना सहने प्रतिरोधात्मक शक्ति पनि बढाएको मैले महसुस गरेको छु। यो ज्यादै खुसीको कुरा हो। र हाम्रो गुनासा भइरहन्थ्यो एकाडेमीसँग, र यो हाम्रो सुनवाई पनि यही कार्यकालमा भयो। यो पनि मलाई लाग्छ यो प्रजातन्त्रको पुनर्बहालीपछि जति पनि प्रज्ञा प्रतिष्ठान गठन भयो, म त्यो त सत्य बोल्नु मन पर्ने मान्छे हुँ म। जति पनि प्रज्ञा प्रतिष्ठानमा यो पदाधिकारी आउनुभयो विगतमा मदन मणिको कार्यकाल र यो कार्यकालले जतिको राम्रो काम कसैले पनि गरेन होला भनेर म भन्दछु। यद्यपि गजलको लागि यो गजल महोत्सव हुनुपर्छ भन्ने, गजललाई पनि एकाडेमीले मान्यता दिनुपर्छ भन्ने जुन एउटा विचारपूर्ण भयो प्रज्ञा प्रतिष्ठानमा, त्यसको सुरुवात हाम्रो अमर गिरीजीले गर्नुभयो पूर्व प्राज्ञ। हामीले उहाँ के अरे नुवाकोटमा पनि गजल सम्बन्धी एउटा विशेष कार्यक्रम गऱ्यौँ, कार्यपत्र प्रस्तुत गऱ्यौँ। यो धरहरा भत्किएपछि त्यहाँ पनि एउटा कार्यक्रम हामीले गऱ्यौँ। यो हाम्रो अमर गिरीजीको कानमा फुक्ने पक्का पनि हाम्रो वियोगी बुढाथोकी हुनुपर्छ, किनभने उहाँ पनि यो प्राज्ञ भएर आउनुभएको थियो। गजललाई ज्यादै माया गर्ने, गजलका धेरै विशेषाङ्क निकाल्नुहुन्छ उहाँ गजल र मुक्तकको। र यो श्रेय पनि म उहाँलाई विशेष गरेर अमर गिरीजी र वियोगीको बुढाथोकीको जुन योगदान छ एकाडेमीमा आएपछि त्यो म कहिले पनि बिर्सिन सक्दिनँ। र हरेक कार्यक्रममा मैले उहाँको नाम लिएर उहाँको कीर्तिगाथा गाउँदै आएको छु। अब र बाँकी कुरा म धेरै 3 मिनटको टाइम दिएको छ मलाई, र धेरै बोल्न पनि चाहन्न यहाँ धेरै। अब।